दोस्रो लट कति लट पर्छ? लगभग 20-25 लट चाहिँ पर्छ होला बोक्न। लोती फर्क्यो। त्यो भिजेको त छ धानी, चैते धान भएको भए त भस्याक्क उम्रिन्थ्यो। मासु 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 हो, लोकलै हो। ल लोकल मासु। ल साथी, ल आज चाहिँ भाग्यमान रहेछ। ल लोकल मासु।
तपाईँले गोबुनी मार्यो कि भाले मार्यो?
ल खाऊ है। ल गालो कान्छीमा गायो गालो। हेलो गुड मर्निङ सबैजना, नमस्ते। म चाहिँ आज है एक बिहानै 7 बजे, एक बिहान भने के 7 बजे मेला जाँदैछु। बिहान पनि दिउँसो पनि। आज चाहिँ बिहानैबाट बेलुकासम्म ड्युटी छ है मेरो चाहिँ आज मेलामा। यता भाइहरूको कता गयो भाइ अगाडि गएछ, अनि भाइहरू म जाँदैछु एक बिहानै, अरू चाहिँ हिँडेर गएँ। म चाहिँ अब अलि भ्याएन यताउति गर्दा अनि बाइकमा जाँदैछु। अब साधन छ, युज त गर्नै पऱ्यो, के हिँड्ने है। अब एक्सर्साइज त गर्नुपर्छ बिहान बिहान, के गर्ने अब काम गर्दै एक्सर्साइज हुन्छ, हिँड्नै पर्दैन म त। अब त्यसैले म चाहिँ आज मेसिन लाउन जाँदैछु धान झार्न मेला बिहानैबाट, हेर्दै गर्नु होला।
बिहान पाखामा हाम्रो चाहिँ ड्युटी भइरहेछन्।
पहिला कति मुठा बोकेर ट्राई गरौँ भन्दाखेरि 2 6 भयो। पहिला चाहिँ 12वटा मुठा बोकेर ट्राई गर्नु पऱ्यो। 12वटा मुठाले कतिको सकिन्छ? डम्मै नहाल्कन।
उइसे गाह्रो भएर अम्मा डिका मेल्छ क्या, चिजु दिने न ठेल ठेल डिले।
ल साथीहरू, बिहान बिहान एक्सर्साइज दह्रो गरिरहेको छन् है। एक बिहानै 7 बजे, 7 बजे होइन 7:15 बजे, 7:30 बजीतिर ट्याक्क रनिङ गर्दैछौँ हामी चाहिँ। मेलामा आएको आज चाहिँ हाम्रो किसान भाइको काका कान्छीहरूको है। बाटो पनि ट्याक्क कसको पराल माथि नै खप्पाइदिनुपर्छ। है ल फर्स्ट सर्ट फर्स्ट प्रारम्भ मेरोबाट भयो। ल यहाँ चाहिँ सुरुवात। त्यो भिजेको त छ धानी, चैते धान भएको भए त भस्याक्क उम्रिन्थ्यो। ल साथी दोस्रो लट है, अहिले चाहिँ दोस्रो लट बोक्दैछौँ। अघि फर्स्ट लट, अहिले दोस्रो लट। कति लट पर्छ? लगभग 20-25 लट चाहिँ पर्छ होला बोक्न। यसरी नै एक्सर्साइज खतरा भयो। गाउँले जीवन खुसी छौँ भन्ने चाहन्छु हामी। यो
के विधि गरौँ हो कि सिटै छ नि धान पच्यात्तै यस्तो रुझ्यो नि लास्टै गरौँ भए बोक्न त यसो रुझेको नि। यस्तो धापमा त छ नि धान। त्यही एक बिहानै है कुहिरो पनि ड्याममा चराचुरुङ्गीको साउन्ड, गाउँमा बस्नुको आनन्द छुट्टै हुन्छ कि, साउन्ड आनन्द आउँछ चराचुरुङ्गीको चचराचोतिर। लोती फर्क्यो। बाबाहरू तिमीहरूको स्कुल कता हो? बाबु कति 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 होला? यता हेर्नु, आजकल नजाएको सबैजना लजायो त आमा हिरोहरू है। ल ल ल हिरोहरू लजायो। धान काट्दै पाँजा चाहिँ धानको पाँजा चाहिँ यसो सुकाइन्छ साथीहरू, अनि यो सुकेपछि बल्ल उठाइन्छ। सबै सर ठुलो एरिया छ के छ सुखौरा। हाम्रो घर चाहिँ अलिक डाँडा पर्छ यता माथि डाँडातिर, अनि यहाँ चाहिँ फाँट। साथीहरू चाहिँ अब लास्ट टिप रहेछ यो। अब भ्याइयो बिटा बोकेर, अब अहिले लास्ट सर्टमा अन्तिम चोटि बोक्दैछौँ हामी है। ल अहिले चाहिँ अन्तिम पल्टा बोक्दैछ। अब वहाँबाट बोकेर यहाँ राख्ने हो। अब त्यहाँ चाहिँ गाडी जाँदैन, ट्र्याक्टर ठेक्चर भन्छ त्यस्तोलाई, मेसिन त्यहाँ पुग्दैन। अनि त्यसैले त्यहाँबाट यहाँ रोडमा निकाल्नुपर्छ। अनि त्यसैले हामी बिहानै मेलाएर बोकेर यहाँ राखेको छौँ। अब यो बोकेर भ्याएपछि चाहिँ अब हामी अब बोकेर भ्याइसकेर अब गाउँबाट खाना झार्छौँ, काकाहरूले दाइहरूले खाना झार्छौँ। अनि खानासाना खाएर अनि फेरि अब मेसिन अर्काको झार्न गइसकेको छ अहिले। अब कतिखेर हुन्छ मेसिन आएर, अनि मेसिन सेसिन हालेर यो फेरि पर लोड गरेर धान लोड गरेर जाँदैछौँ हामी चाहिँ। बेलुकै हुन्छ अब पर लोड गर्ने धान लोड गर्ने गर्दा अनि यो मेसिन कहिले कतिखेर आइपुग्छ यो सबैको भ्याइसी। आफ्नो प्राइभेट भए पो जतिखेर ल्याइनु हुन्छ र अब अर्काको है पछि तिरेर आउँछु भन्दा पनि पाइँदैन। हिजो त बेलुका नाइटमा भयो भने यस्तै हो। अब खानासाना कतिखेर ल्याइन्छ, अब 10 बजिसक्यो, खाना ल्याइपुगेको छैन। टाढा छ, 1 घन्टा लाग्छ गाउँबाट आउन चाहिँ। अब 1 घन्टा बाटो हिँडेर आएर खाना पकाएर आउँदा खाँदा त बच्चालाई 11 बाह्र त। ल हामी चाहिँ अब यसै यहीँ रोडमै खाना खान लाग्दैछौँ। त्यो पनि भन्नु जान्दै नजानेको, खाना खान लाग्यो भनेको।
खाना चाहिँ खेतमै हो कि साथीहरू, यसै रोडमा यस्तो छ। फेरि हाम्रो नेपालको बिजोग यत्रो खाल्टो हुँदैन, बनाउँदैन। ल हेर्ने गाह्रो छ नेपालमा।
खाल्डोमा चाहिँ भात खानु बनाएको।
त्यहाँ हड्डी खाने कि हड्डी
कता ठुल्बा?
ओ रुलमा
के हो यो?
हामी रोडमा खाना खाँदैछु।
बाजे भात खाने हो? यहाँ थाल खाली छ खाने। ए लोकल कुरा काट्दै जस्तो हो।
दाल त डब्बामा पो ट्याक्क।
गिरिजा हो कि?
म यहाँ बनाइराखेको थिएँ भिडियो, जेठो बनाइराखेको थिएँ, बनाइसकेपछि बनाइराखेको है।
खै मायालाई त देखा त के हो? मासु मासु ए मासु हो, ठिक लोकलै हो।
मैले बिहान
ल लोकल मासु ल साथीहरू, ल आज चाहिँ भाग्यमान रहेछ ल लोकल मासु।
तपाईँले गोमुनी मार्यो कि भाले मार्यो?
ल दिम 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 माइला ल छिट पास गरौँ त। ल मलाई सुरुबाट ल उताबाट दिउँ उताबाट दिउँ।
त्यसो हालिदिउँ,
ल म त झिकेँ यहाँबाट।
हाल्नु नि
धन्यवाद।
ल ठुल्बा हामी सुरु गऱ्यो है।
ल लोकल हान्ने जेठो।
ल है पहिला चाहिँ मासुबाटै स्टार्ट गर्नु पर्ला जस्तो लोकलको अलिकति भुत्ला हुन्छ कि।
सुरु
सुरु। को? झुसी घरमै छ।
ए मामाले लोकल पाएको टोपी निकाल्नु भयो त।
लोकलले त फेरि टोपी निस्किसक्यो नि।
नुन कम भएछ, नुन ल्याएन नि त। ऊ त घरमा ल्याएर थपिदिने हो र। गाडी त भित्र वइने बसेको छ।
हाले 10-15 मिनट जाँदा
रोड गाडी झन्
बाइक चाहिँ माटो हाल्यो जाँदा। गुन्डा खाछ न काठ काठ गुन्डा खाछ नि लिएर लिएर।
अनि पछि बान्ने हो।
अँ भाइ पनि त होइन आज।
एउटा गुन्डा यस्तो हुन्छ।
मगाले मान्छे कता गयो यहाँ? यी भाग आइसक्यो, चारजनालाई भाग आइसक्यो तर मान्छे चाहिँ छैन है। भाइ जस दिनभरि दुःख गरेर होइन, दिनभरि दुःख गरेर यसरी खाना पाइन्छ। बेलुका चाहिँ दुधिया सधैँ यसरी पाए त मोटाउँछ हौ। है मामा इजामा सात दिन्छ यिनीहरूलाई चाहिँ ढेकिले है। लोकल कुखुराको मासु फेरि आज है, आज कहिले लोकल कुखुराको, कहिले ब्रोइलरको, कहिले खसीको खान पाउँछ, कहिले पाठ्याङ्ग्रीको खान पाउँछ है, कहिले बुढी बाख्राको। यस्तै हो। अब धान उठाउँदाखेरि चाहिँ मासुहरू भएर ड्याङ रक्सी दुधिया खाए जस्तो हो। सधैँ महिनै 2-3 महिना यसरी खान पाए त मोटाउँथ्यो होला। म पनि अलिक ठुलो हुन्थ्यो कि ज्याममा मोटाउँथ्यो, अलिक अग्लो हुन्थ्यो कि। टन्न खाए त के लोकल आज यसरी।
ल मेरो त यहाँ छ।
भाइ चाहिँ गिलासमा किसन भाइ।
म त
ल किसन भाइ गिलासमा।
हाला।
ल मलाई धेरै होइन, म आज खान मन लागेन, तर मैले धेरै त खाँदैन। ल भयो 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 भयो।
खाना खा। जुर्मी छ कुला।
ल हामी चाहिँ अब उता काका, यता माइला दाइ, यता किसन भाइ, यता म, मेलाको काकाहरूको है। हामी चाहिँ तिनजना मात्रै थियो हामी मेला, ए चारजना केटा मान्छे अनि दुईजना छोरी मान्छे अनि यता कान्छामा गरेर सातजना छौँ हामी चाहिँ। आज दिनभरि काम गरेको सातजना। बिहानमा चाहिँ बिहान आउने फेरि दुई टोली थियो, बिहान दुई टोली चाहिँ फेरि अर्को ठाउँमा जान थियो। बिहान चाहिँ हामी मसँगै गऱ्यो अनि बेलुका चाहिँ अरूतिर गऱ्यो दिउँसो चाहिँ। ल खाऊँ है ल गालो कान्छीमा गयो गालो।
ल छासा कुरा छैन।
दुईजना मामाहरू चाहिँ बिटा बोकेको थियो बिहानमा, अनि बिटा बोकेर अर्काको मेलामा गयो खानासाना खाएर, अनि हामी चाहिँ त्यहीँ फेरि काम सुरु गर्न थाल्यो।
ल सुरु।
एकदम रहेछ ल लोकल कुखुराको मासु है साथीहरूले। बिहान पनि लोकलै थियो, अहिले पनि लोकलै फेरि।
हजुर पर्सि बिहान
एक अचार ल मस्यौराको ट्याक्क
मस्याराको तरकारी अनि
मस्यौराको तरकारी होइन यो खर्याउ खर्याउ भन्छ। कागज चाहिँ मजाले होला वास्या सुँगुर मासु हो।
माने
ए तेलमा हो ल
सिरियल
ट्याक्क तेलमा बनाइ ल्याएछ अहिले।
फेरि त्यो डोङ्रे पकाए जस्तो भयो कि
मस्यौराको खुङ्गुरक्क ल
म कहाँ चाहिँ कोही रातो रातो कोही डढेको
ओब्रे भने मलाई ल्याइदिनु कान्छा अलिकति, ओब्रे
बिमलाई
अलिकति ल्याइदिनु मलाई यहाँ, अलिक थोरै भयो क्या मलाई, म सानो मान्छे भए पनि अलि हामी छ कि।
नबिफिन्समा है ए म चाहिँ फेरि चिज चस्मा पिर्नु फेरि आँधा खाएको छु क्या। कालो चस्मा लगाएर डोङ्रो टोरे
कालो चस्मा
कालो चस्मा लाउनु है विशाल बजारको
दिउँसो त्यो बडा जस्तो भयो।
मेरो
कान्छाले कालो चस्मा लगाएर मसला डढाउनु भएछ, धन्यवाद।
धन्यवाद। सधैँ ढाको भातै खान्छ,
आजभोलि मकै भात खान्न कान्छामा?
मकै भात खान्न, दुःख गरेर भए पनि ढाको भात खान्छ।
पहिलेको चलन गइसक्यो आजभोलि।
ल ल।